안녕하세요. 네, 이제 수업을 시작합시다. आज क्लास सुरु गरौँ। अब 오늘은 35과 आज चाहिँ 35 च्याप्टर है। 35 च्याप्टरमा हेऱ्यो भने छागपजाङ ख्वान्ली भनेको काम गर्ने ठाउँको हेरचाहसँग सम्बन्धित मिनिङहरू छ, छेमोक छ। अब यहाँ तल हेऱ्यो भने ओनुल हाल इरुन मोयो, आज गर्ने काम चाहिँ के हो भनेर भनेको छ है। आज गर्नुपर्ने काम चाहिँ के हो भनेर भनेको छ। यो हो रियुलले चाहिँ फ्युचर टेन्सलाई जनाउँछ। त्यसकारण अहिले हामी हेर्नेछौँ आज त्यसैको बारेमा हो। छेगोरुल फाकानुन गयो भनेको छेगोरुल फाकादा भनेको स्टक चाहिँ चेक जाँच गर्नु हो, स्टक चेक जाँच गर्ने हो भनेर भनेको छ। ल मुनपपमा हेऱ्यो भने बिउप्सिदा उप्सिदा भनेको औँ खाच्छी भन्ने है, सँगै गर्ने केही काम गरौँ भन्दाखेरि यो गरौँ भनेर भन्ने बेलामा चाहिँ बिउप्सिदा उप्सिदा युज हुन्छ। त्यसपछि र उर भनेको चाहिँ र उर होइन, रिउल उल रिउल गऱ्यो भने चाहिँ फाचिम छ भने उल, छैन भने रिउल। यो चाहिँ फ्युचर टेन्स पछिको कुरालाई होइन, पछि यो जस्तै खादाबाट खाल गऱ्यो भने जाने, मग्दाबाट मगुल गऱ्यो भने खाने भनेको यो चाहिँ ने भन्ने अर्थ आउँछ। खाने, जाने, यो गर्ने, त्यो गर्ने होइन। यस्तो बेलामा चाहिँ अहिले हामी हेर्नेछौँ। औरीमा हेऱ्यो भने छागपजाङ ह्वानग्यङ ख्वानली, काम गर्ने ठाउँको वातावरणको हेरचाह, ख्वानली हेरचाहसँग ख्वानल्यान सम्बन्धित भएको अवी, काम गर्ने ठाउँको वातावरणको हेरचाहसँग सम्बन्धित भएको मिनिङहरू छ अरे, त्यो हामी हेर्नेछौँ। त्यसपछि छाजे छाङ्गो ख्वानली ख्वानल्यान अवी भनेको छाजे छाङ्गो गऱ्यो भने स्टोर भइहाल्यो है, स्टोर सामान हाल्ने स्टोरको हेरचाहसँग सम्बन्धित हुने अवीहरू छ मिनिङहरू। मुनवावा छङ्गोमा छ हानगुगे सानप खुजो भनेको कोरियाको चाहिँ औद्योगिक संरचनाको बारेमा छ। ल हुन्छ। त्यसपछि आएर हाक्सुप मुख्य पढाइको उद्देश्य हेऱ्यो भने छागप जाङे काम गर्ने ठाउँको ह्वानग्यङ ख्वानलिए थे भनेको ह्वानग्यङ वातावरणको सँग ख्वानली हेरचाहको थे बारेमा चाहिँ माराल सिद्धा, काम गर्ने ठाउँको वातावरणको हेरचाहसँग है, ख्वानली हेरचाहसँगको बारेमा चाहिँ त्यस्तोको बारेमा कुराकानी गर्न सकिन्छ रे। तल छ छाजे छाङको गऱ्यो भने गोदामको ख्वानली हेरचाह गर्नु, ख्वानली आधा हेरचाह गर्ने को ख्वानली सी हेरचाह गर्ने बेलामा चाहिँ छुए जम भनेको होसियार गर्नुपर्ने, जम गर्यो भने कुरा, होसियार गर्ने कुराको धे बारेको चाहिँ सलम्यङहाल सिद्धा व्याख्या गर्न सकिन्छ भनेर भनेको छ है त। ल अब हामी अउीतिर जानेछौँ। अउी एकमा हेऱ्यो भने अब के लेखेको छ एकचोटि हेरौँ। छागपजाङ ह्वानग्यङ ख्वानली ख्वानल्यान अउी काम गर्ने ठाउँको वातावरणको हेरचाहसँग सम्बन्धित मिनिङहरू के के छ। थरप्दा भनेको फोहोर हुनु, अङमाङ्गिदा भनेको के हो, यत्रतत्र छरिनु अङमाङ्गिदा। त्यसपछि आएर यहाँ अलग अलग गरेर छुट्याएको छ है। थरप्दा अङमाङ्गिदा है, थरप्दा फोहोर हुनु, अङमाङ्गिदा यत्रतत्र छरिनु, नेम्सेका सिमादा गन्ध एकदम कडा हुनु है, एकदम गन्ध कडा हुनु। सोमी सिमादा, सिमादा भनेको चाहिँ कडा हो के भनेको अब यहाँ चाहिँ के त आवाज चाहिँ एकदमै कडा हुनु, आवाज छिङ छिङ छाङ छाङ ए छङ्गल यस्तो आइरहेछ नि होइन आवाजहरू, यो कुराहरू हो भने यतापट्टि चाहिँ ए यो चाहिँ ब्याड रहेछ, यहाँ हेर्नु न यो चाहिँ गुड, यो चाहिँ राम्रोमा के छ केको दादा ख्वेजक आधा है, केको दादा भनेको एकदमै सफा हुनु, राम्रो हुनु, ख्वेजक आधा भनेको चाहिँ वातावरण चाहिँ अनुकूलता हुनु है, एकदमै अनुकूल हुनु अथवा आरामदायी हुनु। आरामदायी भनेको चाहिँ अब हेर्दाखेरि नै सफा छ नि त होइन, केको आधा भएको ठाउँमा काम गर्नु पाउनु चाहिँ ख्वेजक आधा के, एकदम सफा शान्त अनुकूलमा काम गर्नु। यतापट्टि छङ्नी आधा भनेको के हो, छङ्नी आधा हेरचाह गर्नु। त्यसपछि अब छिउदा भनेको हटाउनु, सुल्दा भनेको बढाल्नु, थाक्दा भनेको पुस्नु है। त्यसपछि आएर वान्गी आधा भनेको हावा चल्न दिनु है, हावा चल्न दिनु चाहिँ वान्गी आधा। फरिदा भनेको चाहिँ फाल्नु। ल त्योभन्दा तल हेरौँ, छागपजाङ भनेको काम गर्ने ठाउँ, छागप्दे गऱ्यो भने काम गर्ने टेबल भयो होइन। अनि यल्दा भनेको खोल्नु, मन्ज भनेको पहिला, थोगु भनेको औजार। ल तरासय हो, थरप्दा, अङमाङ्गिदा, नेम्सेका सिमादा, सोमी सिमादा, केकुदादा, ख्वेजकादा, छङ्निआदा, छिउदा, सुल्दा, थाक्दा, 환기하다, 버리다, 작업장, 작업대, 열다, 먼저, 도구। ल हुन्छ, यो मिनिङहरू चाहिँ कण्ठ गर्नु होला। यो मिनिङ कण्ठ गरिसकेपछि अब हामी तल हेर्नेछौँ है त, यो के के छ। 알맞은 것을 골라 भनेको मिल्ने कुरा चाहिँ के गरेर छानेर चाहिँ 문장을 완성하세요। वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ छ 더럽다 भनेको फोहोर हुनु, 더럽다 भनेको के अरे फोहोर हुनु, 깨끗하다 भनेको सफा हुनु, 냄새가 심하다 भनेको गन्ध चाहिँ एकदमै कडा हुनु, 소음이 심하다 भनेको आवाज चाहिँ के हुनु, एकदमै कडा हुनु। ल हुन्छ, नम्बर 1 हेरौँ। नम्बर 1 मा छ, अब यो चाहिँ हामीले अघि के पढेको, 깨끗하다 पढेको हो नि त होइन। 작업장을 청소하고 काम गर्ने ठाउँ चाहिँ सफा र 청소하고 सफा गर्ने र 도구를 정리했어요। औजारहरू चाहिँ के गरे, 정리하다 म्यानेजमेन्ट गरे भनेको मतलब व्यवस्थापन गरे, 정리하다 है मिलाउनु अथवा मिलाएर राखे भनेको व्यवस्थापन गरे। 그래서 त्यसैले 지금은 अहिले चाहिँ के छ त यो 더럽다 깨끗하다 냄새가 심하다 소음이 심하다 के छ 깨끗하다। त्यसो भए अहिले चाहिँ 지금은 깨끗해요। अहिले चाहिँ के छ, सफा छ भनेको है। ल अब हेर हो 2 नम्बरमा छ। अब यो के को चित्र भनेर भन्दा गन्ध धेरै आएछ, 냄새가 심하다। त्यसो भए 환풍기가 고장이 나서 भनेको 환풍기 चाहिँ बिग्रिएको कारणले, बिग्रिएपछि चाहिँ बिग्रिएर 환기가 안 돼요, हावा चाहिँ पास हुँदैन है। त्यसकारण 그래서 작업장에 काम गर्ने ठाउँमा चाहिँ के त 냄새가 के छ त 심해요, 냄새가 심해요। ल यसरी गर्न सकिन्छ है त। अब हेरौँ 3 नम्बरमा छ 작업장 청소를 못했어요 भनेको काम गर्ने ठाउँ चाहिँ, काम गर्ने ठाउँको सफा, 작업장 청소를 못했어요 काम गर्ने ठाउँ सफा गर्न चाहिँ 못했어요 सकेन रे। 그래서 त्यसैले 작업장이 काम गर्ने ठाउँ चाहिँ सफा गर्न सकेन। त्यसो भए के भयो त 더럽다। त्यसो भए के छ त नसकेर चाहिँ 더러워요, 더럽다बाट 더러워요 फोहोर छ। 작업장이 청소를 못했어요 काम गर्ने ठाउँ सफा गर्न सकेन। 그래서 त्यसैले 작업장이 더러워요 काम गर्ने ठाउँ चाहिँ के छ फोहोर छ। यतापट्टि 작업장에 기계가 많아요 काम गर्ने ठाउँमा चाहिँ मेसिन चाहिँ के छ धेरै छ। 그래서 त्यसैले के छ 소음이 심하다बाट 소음이 के त 심해요, 심해요, 소음이 심해요। ल हुन्छ, यसरी लेखेर लेखिसकेपछि एकचोटि सर र फेरि पढ्नु, पढेर फेरि त्यही अनुसार उल्था गर्नु होला है त। नेपाली उल्था गरेर चार पाँचचोटि चार पाँचचोटि पढ्ने गर्नु। ल अब हेर हो, बिउप्सिदा उप्सिदा भनेको चाहिँ, बिउप्सिदा उप्सिदा भनेको औँ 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 भनेपछि कस्तोमा युज हुन्छ त? जाउँ खाउँ सबै सँगै गर्ने कुरामा चाहिँ त्यस्तो बेलामा चाहिँ औँ युज गर्छ। हेरौँ यहाँ के भनेर लेखेको छ, फ्युप्सिदानुन, फ्युप्सिदा चाहिँ, फ्युप्सिदा उप्सिदा चाहिँ थोङसाए फुच्छ भनेको क्रियामा टाँसेर जोडिएर है, भनेपछि ह्यङयोङसामा छैन, क्रियामा चाहिँ टाँसेर। 격식적 भनेको चाहिँ औपचारिक हिसाब भनेर भनेको चाहिँ औपचारिक होइन त, औपचारिक रूपमा चाहिँ औपचारिक साङवाङ एस भनेको औपचारिक अवस्थामा चाहिँ अत्तन इरुल हाम्के हाजागो भनेको कुनै पनि कामहरू चाहिँ सँगै गरौँ भनेर छेयान हाल्थे प्रस्ताव गर्ने बेलामा चाहिँ सायाङ हान्दा प्रयोग गरिन्छ भनेर भनेको छ है त। ल अब फाचिम छ भने चाहिँ उप्सिदा, छैन भने फाचिम छैन भने चाहिँ बिउप्सिदा हो है। जस्तै रिउल भाचिम छ भने पनि रिउल हटेर बिउप्सिदा जोड्छ अरे। मग्दाबाट मगुप्सिदा खाउँ, फोदाबाट फोप्सिदा हेरौँ, मान्दुल्दाबाट मान्दुप्सिदा बनाऊ भनेको अर्थ है त। ल अब पहिला यतापट्टि सिधा र यतापट्टि हेर्नेछौँ हामी। पहिला यतापट्टि हेरौँ। छागप हाल्तेनुन काम गर्ने बेलामा चाहिँ फान्दुसी अनिवार्य छागप बोगुल इबुप्सिदा, इबुप्सिदा भनेको काम गर्ने बेलामा चाहिँ फान्दुसी भनेको अनिवार्य छागप बोक काम गर्ने पोसाक चाहिँ इबुप्सिदा भनेको लगाऊ भनेर भनेको छ है, लगाऊ। फेरि यतापट्टि छागबी कुन्नाम्यन काम चाहिँ सिद्धियो भने छागप जाङ्गुल छङ्नी आपसिदा, काम छागबी कुन्नाम्यन काम चाहिँ सिद्धियो भने छागप जाङ्गुल छङ्नी आपसिदा काम गर्ने ठाउँ चाहिँ के गरौँ त छङ्री आधा व्यवस्थापन गर्नु, व्यवस्थापन गरौँ भनेर भनेको छ। भनेपछि सँगै गर्ने कुराहरूलाई चाहिँ बिउप्सिदा उप्सिदा गर्ने हो। ल तल हेरौँ, छुमारे था खाच्छी भनेको सप्ताहमा चाहिँ सबै सँगै चाहिँ था खाच्छी सबैजना सँगै खोयाङ उम्सिगुल मान्दुर मगुप्सिदा। सप्ताहमा चाहिँ था खाच्छी भनेको सबैजना सँगै खोयाङ उम्सिगुल जन्मठाउँ खानेकुरा चाहिँ मान्दुर मगुप्सिदा बनाएर खाउँ भनेर भनेको छ है त। ल अब यतापट्टि हेरौँ अनि यो तललाई हामी हेर्नेछौँ। पहिला यतापट्टि हेरौँ। छासिनबोदा विथ सारामिना भनेको आफूभन्दा चाहिँ ठुलो मान्छे अथवा नायिका मानुन सारामेगे उमेर चाहिँ धेरै भएको मान्छेलाई चाहिँ येरुल खाच्छु भनेको शिष्टाचारका साथ होइन, शिष्टाचार सम्मानका साथ मारानुन साङवाङ्गेछ कुरा गर्ने अवस्थामा चाहिँ, कुरा गर्ने साङवाङ्गेछ अवस्थामा चाहिँ सायङाल्सु अब्दा प्रयोग गर्न सक्दैन रे। बुझ्नुभयो नि? कुनै कुरा चाहिँ शिष्टाचार भएर ठुलो मान्छेलाई चाहिँ रेस्पेक्ट गरेर बोल्ने बेलामा चाहिँ यो प्रयोग गर्न सक्दैन। जस्तै फान्जाङनी इलार खाप्सिदा होइन, फान्जाङनी काम गर्न जाउँ भनेर हुन त फान्जाङनी पनि गर्ला, यस्तो गरी चाहिँ ठुलो मान्छेलाई चाहिँ बिउप्सिदा उप्सिदा प्रयोग गर्न सक्दैन भनेर भनेको छ। त्यस्तो बेलामा चाहिँ अब यहाँ त किताबमा चाहिँ छ, अहिलेसम्म त आएको छैन। त्यस्तो बेलामा चाहिँ फान्जाङनी इलार खासिज्यो यसरी भन्नुपर्छ। खासिज्यो जानुहुन्छ होला नि होइन भनेर, खासिज्यो के अरे खाप्सिदा गऱ्यो भने त जाउँ भनेर त ठुलो मान्छेलाई त आधा के अरे पनि काम अराएको जस्तो भयो नि त होइन। त्यसकारण त्यसरी चाहिँ नगरौँ, त्यसरी गर्नु हुँदैन भनेर भनेको छ यहाँ है। ल तल अर्को पनि एउटा नियम के रहेछ एकचोटि हेरौँ, यहाँ तल दिएको छ रिउल्कायो उल्कायो गा सायङदेन छिलमुने ध्यान भनेको रिउल्कायो उल्कायोको चाहिँ प्रयोग हुने प्रश्नको बारेमा भनेको रिउल्कायो उल्कायो राखेर सायङदेन छिलमुने ध्यान प्रश्नको बारेमा चाहिँ थेदाबुरो एन्सरमा। जस्तै रिउल्कायो उल्कायो खिम्चिचिकेरुल मगुल्कायो होइन, अथवा केही कुराहरू चाहिँ रिउल्कायो उल्कायो राखेर क्वेसन गरेको बेलामा चाहिँ त्यसको एन्सरमा पनि बिउप्सिदा उप्सिदा चाहिँ सायङ आगिदो हान्दा प्रयोग गर्ने पनि गर्छ रे है। जस्तै यो फेरि यो रिउल्कायो उल्कायोको प्रश्नको गर्दाखेरि चाहिँ यो चाहिँ औ भनेर भन्दा पनि हुन्छ, गर्नुहोस्, जानुहोस्, के अरे हुन्छ भनेको अर्थमा समर्थन जनाउने बेलामा पनि बिउप्सिदा उप्सिदा लाग्छ रे। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ विद्यार्थी हामीले रिउल्कायो के अरे बिउप्सिदा उप्सिदा औ मात्र भनेर गरिरहेको हुन्छ नि त होइन, तर यस्तो अवस्थामा रिउल्कायो उल्कायो प्रयोग गर्ने बेलामा पनि यो चाहिँ प्रयोग हुन्छ अरे। जस्तै गा हेर हो क्वेसन, इजे थेगुनेदो थेल्कायो, इजे अब चाहिँ कामबाट छुट्टी गरे पनि हुन्छ भनेर भन्दाखेरि ने हजुर हुन्छ, इजे खुमान थेगुन आपसिदा भनेको हेर्नु हो अब चाहिँ छुट्टी गरे पनि हुन्छ भनेर कामदारले सोद्धाखेरि अब अर्कोले भन्छ ने हजुर भैया हुन्छ, इजे अब चाहिँ खुमान भनेको यत्तिकै छोडेर अब आज काम चाहिँ यत्तिकै सिद्धाएर, खुमान भनेको चाहिँ यत्तिकै जति गरेर चाहिँ त्यति नै गरेर थेगुन आपसिदा भनेको चाहिँ अब छुट्टी गरौँ भनेको मतलब छुट्टी गर्नुहोस् भनेको अर्थ, गरौँ भनेर जाँदा हुन्छ भनेर भन्ने बेलामा पनि यसरी युज गर्छ अरे। रिउल्कायो उल्काएको एन्सरमा पनि बिउप्सिदा उप्सिदा गर्छ भनेर भनेको छ है त। यहाँनिर हेरौँ, खुरिमुल फोको चित्र हेरेर फोगी वा खाच्छी उदाहरणसँग उस्तै मुन्जाङ्गल सुसय वाक्य चाहिँ लेख्नुहोस् भनेर भनेको छ। अब यो के को कुरा हो? छागपजाङ्गल छिउदाको कुरा हो। यो काम गर्ने ठाउँ चाहिँ सफा गर्ने। मुल्गनी नमु मानायो, सामान चाहिँ एकदमै धेरै छ, त्यसो भए छागपजाङ्गल छिउप्सिदा भनेको काम गर्ने ठाउँ चाहिँ के गरौँ त? छागपजाङ्गल काम गर्ने ठाउँ चाहिँ छिउप्सिदा, छिउदा भनेको हटाउनुबाट हटाउँ भनेको मतलब सफा गरौँ भनेको अर्थ है। ल एक नम्बरमा हेरौँ, नेम्सेगा सिमेयो भनेको गन्ध चाहिँ एकदमै कडा आइरहेको छ भनेर भनेको छ। त्यसो भए गन्ध कडा आएपछि के गर्नु त? हावा खोल्नु पर्यो नि त, हावा चलाउनु पर्यो। कसरी? झ्याल खोलेर। त्यसकारण वानगी हादा गर्नु पर्यो। वानगिरुल सिकिदा भनेको हावा चल्न दिनु होइन, वानगी हादा चाहिँ हावा अब झ्याल खोलेर हावा चाहिँ चलाउँ भनेको अर्थ। त्यसो भए कसरी भन्ने? वानगिरुल आपसिदा, वानगिरुल आपसिदा। ल यसरी गर्न सकिन्छ। ल यसै गरी दुई नम्बरमा हेरौँ, फादागी थरवयो भनेको फादाग भनेको के हो? भुइँ। भुइँ चाहिँ एकदमै थरवयो, फोहोर छ नि भनेर भन्दाखेरि अब फोहोर छ भने के गर्नु पर्यो त? फादागल ताक्दा छ नि त होइन, थाक्दा। त्यसो भए फादागल थाकुप्सिदा, थाक्दा, थाक्दा, 차급시다। ल यसरी गर्न सकिन्छ है त। ल यस्तै गरी तल हेरौँ, छागबदेगा अङमाङ्गी भनेको छागबदे भने काम गर्ने टेबल चाहिँ के छ, अङमाङ्गिदा यत्र तत्र सामान चाहिँ मिलेको छैन। त्यसो भए के गर्नु पर्यो त? छागबदे चाहिँ छङ्नी आधा गर्नु पर्यो। छागबदेगा अङमाङ्गी हो। 그래서 작업대를 लाई चाहिँ अब के गर्नु पर्यो? 정리하세요। 정리하세요 होइन, 합시다। अहिले बिउसिदा उप्सिदा पढिरहेको छ नि त होइन, त्यसकारण 정리합시다। अब यहाँ 4 नम्बर हेरौँ, 쓰레기가 많아요। फोहोर चाहिँ धेरै छ। त्यसो भए के त? 쓰레기를 버리다बाट 쓰레기를 버리다बाट 버립시다। 버립시다। ल फोहोर चाहिँ फालौँ भनेको कुरा है त, 버리다बाट 버립시다। ल यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ है। यो राम्रोसँग हेरेर बुझ्नुहोस् होइन। अब यहाँ के गरेको छ, यो फादाको थाक्दा छ होइन, अनि यो 쓰레기를 버리다को चित्र हो, यो 작업대를 엉망이다 यहीँ लेखिरहेको छ, यो 환기시키다 हो, 환기하다। त्यही भएर यसरी बनाउन सकिन्छ भनेर भनेको छ। ल 2 नम्बरमा हेरौँ। 2 नम्बरमा 알맞은 것을 골라 मिल्ने कुरा चाहिँ छानेर 보기와 같이 उदाहरणसँग उस्तै 문장을 완성하세요। वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेरौँ, यहाँ पहिलो हो मिनिङ छ 행동을 조심하다। 행동 क्रियाकलाप चाहिँ के गर्नुहोस्, होसियार गर्नुहोस्। अर्को चाहिँ 규칙을 지키다 भनेको नियम चाहिँ पालना गर्नुहोस्। 친하게 지내다 भनेको एकदम घनिष्ठ भएर चाहिँ जिउनुहोस्, अगाडि बढ्नुहोस्। 존댓말을 하다 रेस्पेक्ट भाषा चलाउनुहोस्। 성실하게 일하다 इमान्दारी साथ होइन, मेहनत साथ के गर्नुहोस्, इमान्दारी साथ काम गर्नु, 일하다 काम गर्नु भनेको छ। अब हेरौँ यहाँनिर 상대방이 불쾌감을 느낄 수 있으니까 दोस्रो पक्षलाई अर्कोलाई चाहिँ 불쾌감 भनेको असजिलोपन चाहिँ महसुस हुन सक्ने भएको कारणले अब के त 행동을 조심하다 है, आफूले गर्ने कार्यमा चाहिँ के गर्नुहोस्, होसियार गरौँ, 조심합시다 अलिकति ध्यान दिउँ, होसियार गरौँ भनेको छ। ल यहाँनिर हेरौँ, 직장 동료들과 서로 우애 주며 काम गर्ने सहकर्मीसँग चाहिँ 서로 एकअर्कामा चाहिँ के हो, 서로 우애 주다 भनेको एकअर्कामा ख्याल गर्यो भने ख्याल गर्नुपर्छ र होइन, त्यो गर्यो भने चाहिँ अब के त एकअर्कामा ख्याल गर्यो भने चाहिँ के हुन्छ, 규칙을 지키다 친하게 지냅시다 गर्ने र 직장 동료들과 서로 우애 주며 काम गर्ने सहकर्मीसँग चाहिँ एकअर्कामा चाहिँ एकअर्कालाई 서로 우애 주다 एकअर्कालाई रेस्पेक्ट गर्ने र अर्को के हो र 친하게 지냅시다 지냅시다। ल यसै गरी 2 नम्बरमा हेरौँ, 직장에서는 काम गर्ने ठाउँमा चाहिँ 반말을 하지 말고 ठाडो भाषा चाहिँ बोल्ने होइन र नबोलिकन 서로 एकअर्कामा चाहिँ के गर्ने त ठाडो भाषा नबोलेर 존댓말। त्यसो भए 존댓말을 하다बाट 합시다 합시다 भनेको काम गर्ने ठाउँमा चाहिँ ठाडो भाषा चाहिँ 하지 말고 नगरिकन 서로 एकअर्कामा चाहिँ 존댓말을 합시다 एकअर्कामा चाहिँ रेस्पेक्ट शब्द चाहिँ चलाऊ भनेर भनेको छ। ल 3 नम्बरमा हेरौँ, 출근 시간과 퇴근 시간을 भनेको काममा आउने समय र कामबाट छुट्टी गर्ने समय चाहिँ 잘 지키면서 राम्रोसँग पालना गर्दै अब के त नियम पालना गरौँ भन्दा पालना गर्दै त यहाँ आइसक्यो, त्यसकारण के त 성실하게 일하다बाट के हुन्छ 일합시다 भनेपछि इमान्दारी भएर होइन लगनशील भएर चाहिँ काम गरौँ भनेर भनेको छ। जाने समय आउने समय बुझ्नुभयो नि। अब हेरौँ यहाँ 4मा 기숙사는 많은 사람들이 함께 생활하는 곳이니까 hostel चाहिँ धेरै मान्छेहरू चाहिँ सँगै जीवनयापन गर्ने ठाउँ भएको कारणले के गर्नु पर्यो, नियम चाहिँ पालना गर्नु पर्यो। त्यसो भए 규칙을 के गरौँ, 지킵시다 지킵시다।
सिधा है त। ल यसरी लेखिसके सर एकचोटि पढ्ने नेपाली मुन्दा भने अनि कोरियनमा फेरि चार पाँचचोटि पढेर आफूलाई पढ्ने पोख्त बनाउने है त। थेवाइलमा हेऱ्यो भने यहाँ अब छागदे काम गर्ने ठाउँहरू फर्निचर सम्बन्धीको छ, खागु फर्निचर सम्बन्धीको एकचोटि हामी हेरौँ यहाँ। छारा र माधु दुईजनाको कुराकानी छ। छाराले भन्छ छागबजाङी नमु अङमाङी हो भनेको काम गर्ने ठाउँ चाहिँ एकदमै अस्तव्यस्त रहेछ, मिलाए केही छैन। नेम्सेदो सिमेयो सीमा गयो भनेको गन्ध पनि एकदमै सीमा गयो, कडा आइरहेको रहेछ, कडा आइरहेको छ भनेर भन्दा माधुले भन्छ अझै नुत्केकाजी छागबुल हेस्सयो, हिजो चाहिँ ढिलोसम्म चाहिँ छागबुल हेस्सयो काम चाहिँ गर्यो, हिजो ढिलोसम्म काम गर्यो। नमु फिगोनेस एकदमै थकित भएर चाहिँ छङ्रिरुल हानादो मोथाको थेकुनेसयो। छङ्रिरुल भनेको व्यवस्थापन चाहिँ हानादो मोथाको एउटा पनि नगरिकन थेकुनेसयो, नमिलाइकन एकदमै थकित भएर ढिलोसम्म गरेकोले थकित भयो र त्यो भएर चाहिँ एउटा पनि व्यवस्थापन नमिलाइकन चाहिँ थेकुनेसयो, कामबाट छुट्टी गर्यो भनेर भन्दा छाराले भन्छ इलागी छने मन्ज छङ्सोपुत्थ हाप्सिदा। त्यसो भए सबैभन्दा पहिला चाहिँ काम गर्न सुरु गर्नुभन्दा पहिला के गरौँ, सफाबाट नै छङ्सोपुत्थ हाप्सिदा सफादेखि नै गरौँ भनेर भनेछ। अनि माधुले भन्छ ने हजुर हुन्छ भइहाल्छ नि, छेगा अल्लुन खास खल्लेरुल खाजे होल्के हो, हुन्छ म चाहिँ तुरुन्तै गएर अहिले तुरुन्तै गएर खल्ले टालो लिएर आउनेछु यहाँ पुसपास गर्नलाई भनेर भन्दाखेरि छाराले भन्छ खुरम त्यसो भए छनुन छागबजाङल सुल्गो इसुल्के हो, त्यसो भए म चाहिँ काम गर्ने ठाउँ चाहिँ के गर्दै गर्नेछु, बढाल्नेछु, सुल्गो इसुल्के हो बढाल्दै गर्नेछु भनेर भनेको छ है त। ल 따라서요. 작업장이 너무 엉망이네요. 냄새도 심하고요. 어제 늦게까지 작업을 했어요. 너무 피곤해서 정리를 하나도 못하고 퇴근했어요. 일하기 전에 먼저 청소부터 합시다. 네, 제가 얼른 가서 걸레를 가져올게요. 그럼 저는 작업장을 쓸고 있을게요. ल हुन्छ, अब यस्तै गरेर यहाँनिर दिएको कुरालाई हामी हेर्नेछौँ। ल हेरौँ, छेसिदेन फियनल 활용하여 대화해 보세요 भनेर भनेको छ। नेम्सेदो सिमादा होइन, नेम्सेदो सिमादा भनेको नेम्से गन्ध पनि कडा हुनु, छाङमुनुल यलको 환기룰 하다 भनेको झ्याल खोलेर 환기 हावा चल्न चाहिँ दिने। फेरि अर्को अब यसलाई आधार गरेर यहाँ बनाएको छ, पहिला त्यो हेरौँ होइन। अब हेर छागबजाङी अङमाङी ने हो, काम गर्ने ठाउँ चाहिँ एकदमै अस्तव्यस्त रहेछ भनेर भन्दा अर्कोले भन्छ नेम्सेदो सीमा ने हो, यहाँ नेम्सेरुल सीमा त छ नि त होइन, नेम्सेरुल सीमा ने हो, गन्ध पनि एकदमै कडा आइरहेको रहेछ भनेर भनेको छ। फेरि तल इरुल सिजागागी छने काम चाहिँ सुरु गर्नुभन्दा अघि छङ्सोबुत्थ हेयाकेसयो, सफादेखि चाहिँ गर्नुपर्नेछ होइन, काम चाहिँ सुरु गर्नुभन्दा छने अघि छङ्सोबुत्थ हेयाकेसयो भनेको सफादेखि चाहिँ गर्नुपर्नेछ भनेर भनेको छ है। सफादेखि गर्नुपर्नेछ भनेको पहिला सफा गर्नुपर्नेछ भनेर भन्दाखेरि ने हुन्छ मन्ज पहिला चाहिँ छाङमुनुल यलको 환기룰 하다 भनेको छ नि होइन। अब यहाँनिर छाङमुनुल यलको 환기룰 합시다, हादालाई 합시다 बनाएको छ। यस्तै गरेर अब हामी हेरौँ यसको ठाउँमा यो केर्ने, यसको ठाउँमा त्यो माथिको के दिया छ हेरौँ। फादाग्दो थरप्दा भनेको भुइँ पनि फोहोर हुनु, फादागुल सुल्को थाक्दा भनेको छ नि होइन, भुइँ चाहिँ बढालेर पुस्ने भनेको छ। छागापजाङी अङमाङी ने हो भनेर भन्दाखेरि अब के भन्ने, अब यतापट्टि काटेर यहाँ ठाउँ छ म लेखिदिन्छु। फादाग्दो के त थरप्दाबाट थरप्ने हो, थरप्ने हो, फोहोर रहेछ, थरप्ने हो। अब फेरि तल भनेको छ इरुल सिजाकाकी छ भने छङ्सपुत्त हेया के छ, काम सुरु गर्नुभन्दा अघिदेखि चाहिँ अघि सफादेखि चाहिँ गर्नुपर्नेछ भनेर भन्दाखेरि तल भनेको छ ने हजुर हुन्छ, मन्ज पहिला चाहिँ फादागुल सुलको थाक्दा भनेको छ नि होइन। ल त्यसो भए पहिला चाहिँ फादागुल के त सुलको थाक्दाबाट थाकुप्सिदा, थाकप थाक्दाबाट थाकप सिधा। त्यसो भए पहिला चाहिँ भुइँ चाहिँ बढाल्ने र बढालेर थाकप सिधा पुछौँ भनेर भनेको छ है त। ल, यसरी तपाईँले बनाउन सक्नुहुन्छ है त। यसरी बनाएर अनि नेपालीमा उल्था गर्नु, नेपालीमा उल्था गरिसकेपछि अनि एकचोटि एक दुईचोटि सरर पढ्नु होला है। ल, अब यो दुईमा हेऱ्यो भने छाजे छाङको भनेको गोदाम होइन, सामानको स्टोरको ख्वाल्ने हेरचाहसँग सम्बन्धित हुने अवयवहरू के छ हेरौँ। मूल्य छाङको भनेको सामान हाल्ने गोदाम भइहाल्यो है, सामान हाल्ने गोदाम भइहाल्यो। त्यसपछि नेङजाङ छाङ्गो र नेङदोङ छाङ्गो छ यहाँ है। नेङजाङ र नेङदोङ है, सुन्दा त उस्तै उस्तै छ नि होइन। पहिला पढेको चाहिँ नेङदोङ मात्र पढाएको छ कि हामीले नेङजाङ छाङ नेङदोङ पढायो होला सायद पहिलाको बुकहरूमा। यहाँ चाहिँ नेङजाङ पनि छ नेङदोङ पनि छ भने तपाईँले राम्रोसँग बुकमा उयो मात्र फोकस गर्नुभयो भने हुन्छ, बुझ्नलाई सजिलो हुन्छ। नेङदोङ गऱ्यो भने हाम्रो पनि नेङजाङ्गो भन्छ नि होइन, फ्रिज भनेर भन्छ नि। फ्रिजमा पनि के हुन्छ, माथिपट्टि चाहिँ डी भनेको चाहिँ अलिकति आइसै जम्ने हुन्छ, तलपट्टि चाहिँ के हुन्छ अलिकति तरकारी सरकारी राख्नेहरू हुन्छ नि त होइन। हो, त्यसो भए नेङदोङ गऱ्यो भने चाहिँ यो चाहिँ यहाँनिर हेर्नु -30 डिग्री भनेको छ नि होइन, -30 डिग्री भनेर भनेको छ कि। त्यसकारण यतापट्टि हेऱ्यो भने 2 डिग्री भनेर भनेको छ नि त होइन जम्मा। त्यसकारण अब खास गरी यो नेङदोङ छाङ्गो गऱ्यो भने चाहिँ के भन्छ, फ्रिज स्टोर, अब के भन्ने त्यसलाई, अब फ्रिज स्टोर भनेको चाहिँ पुरै एकदमै आइसै बनाएर राख्नेहरू, जस्तै के के हुनसक्छ, आइसक्रिमहरू भयो होइन, ससेसहरू भयो, कुनै मासुको आइटमहरू भयो, यिनीहरू चाहिँ नेङदोङ छाङ्गोमा राख्ने हो। एकदमै चिसो -18बाट भनौँ न, -18बाट उता गएपछि चाहिँ त्यसलाई भन्छ नेङदोङ छाङ्गो भनेर भन्छ है। ल, अब यतापट्टि हेऱ्यो भने नेङजाङ छाङ्गो भनेको चाहिँ के त भनेर भन्दा नर्मल यो चाहिँ ठिक्क हुने कोल्ड स्टोर हुन्छ नि होइन, कोल्ड स्टोर होइन भनेको त्यसमा चाहिँ यहाँनिर हेर्नु न, के भन्छ, 0 डिग्रीदेखि 7 डिग्रीसम्म, 7 डिग्रीको आसपासमा चाहिँ त्यो हुन्छ। 0 डिग्रीदेखि 7 डिग्रीको बिचमा चाहिँ त्यो यसको टेम्परेचर हुन्छ है, चिसो बनाउने क्षमता। यसमा चाहिँ धेरै आइस बनाउने सामानहरू नहाल्ने, नर्मल्ली ताजा फ्रेस बनाउनको लागि मात्र राख्ने कुराहरू भयो। अब हेर यतापट्टि खन्थेन भनेको कन्टेनर भइहाल्यो होइन। ल, अब यहाँ छाङको क्वान्ली गोदामको हेरचाह है कसरी गर्ने सम्बन्धी मिनिङहरू छ। छाजे भनेको सामानहरू भइहाल्यो, ख्वान्ली आधा भनेको हेरचाह गर्नु, छेगोरुल फाक आधा भनेको स्टक चेक गर्नु, छेगोरुल फाक आधा स्टक चेक गर्नु, फोगवान आधा छजाङ आधा भनेको भण्डारण गर्नु, सामान ल्याएर थन्काउनु भण्डारण गर्नु, ओन्दोरुल युजी आधा भनेको तापक्रमलाई चाहिँ मिलाउनु, त्यसपछि थप्केरुल थप्दा भनेको तिरपालले छोप्नु, तिरपालले छोप्नु। फेरि तल छ छुङ्गे आधा भनेको एकदमै महत्त्वपूर्ण भइहाल्यो, थुदा भनेको राख्नु, थामदाङजा गऱ्यो भने सम्बन्धित व्यक्ति है, सम्बन्धित व्यक्ति भइहाल्यो। त्यसपछि ओम्गिदा भनेको चाहिँ सार्नु, थुग्गी भनेको विशेष है, थुग्गी भनेको विशेष, छकचङ ओन्दो भनेको उपयुक्त तापक्रम, छकचङ गऱ्यो भने उपयुक्त तापक्रम। त्यसपछि आएर के हो, खोत भनेको तुरुन्तै, खोत भनेको चाहिँ तुरुन्तै भनेर भनेको छ। ल माथिबाट तारासे हो, माथिबाट तारासे हो, मूल्य छाङको, नेङजाङ छाङको, नेङदोङ छाङको, खन्थेइन, छाजे, ख्वान्ली आधा, छेगोरुल फाक आधा, फोगवान आधा, छजाङ आधा, ओन्दोरुल युजी आधा, थप्केरुल थप्दा, छुङ्यो आधा, थुदा, थामदाङजा, थामदाङजा, ओम्गिदा, थुगी, छकचङ ओन्दो, खोत। ल हुन्छ, यो कुराहरूलाई चाहिँ राम्रोसँग मिनिङहरू चाहिँ कण्ठ गरौँ है त। ल अब मिनिङ कण्ठ भइसकेपछि अब यहाँ के भनेर रहेछ एकचोटि हेरौँ। यो खुरिमुल पोको फोगिवा खाची मुन्जाङुल वानसँग आछ वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। यो खिसुक्सा क्युचिक भनेर लेखेको छ नि होइन, यहाँ अब हेरौँ, खिसुक्सा सेङवार एसनुन, खिसुक्साको जीवनयापनमा चाहिँ खिसुक्साको जीवनयापन गर्ने हो भने क्युचिगुल छिक्खिनुन गे चुङ्गे भनेको नियम चाहिँ के गर्ने कुरा, छिकिदा पालना गर्ने कुरा चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। ल अब हेरौँ यहाँ यो के हो, छेगोरुल फाक आधा हुने होइन, छाङको ख्वानली हाल्तेनुन भनेको गोदाम चाहिँ गोदामको हेरचाह गर्ने बेलामा चाहिँ ल छेगोरुल के आधा फाक आधा, फाक हादा हादाबाट छेगोरुल फाक हानुन गे चुङ्गे। गोदामको हेरचाह गर्ने बेलामा चाहिँ ख्वानली तेनुन ख्वानली हाल्तेनुन हेरचाह गर्ने बेलामा चाहिँ छेगोरुल फाक हानुन गे चुङ्गे भनेको स्टक चाहिँ चेक जाँच गर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। त्यसपछि आएर नेङदोङ छाङको नुन भनेको चिसो गोदाम चाहिँ नेङदोङ एकदमै -30 डिग्रीसम्मको यो गोदाम चाहिँ डट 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 के हो, ओन्दोरुल युजी आधा हो नि त होइन यो, ओन्दोरुल युजी आधा, ओन्दोरुल युजी हानुन गे चुङ्यो। नेङदोङ छाङकोमा चाहिँ तापक्रम व्यवस्थापन मिलाउने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने -30मा राख्नुपर्ने कुरा -10मा झार्दियो भने त्यो भित्र सामानहरू बिग्रिन सक्छ, पग्लिन त माइनस भएपछि नपग्ले तापनि त्यो एकदमै कतिमा राख्नुपर्ने हो त्यो, त्यही भएर टेम्परेचर चाहिँ एकदमै ओन्दोरुल युजी आधा भन्छ, त्यो एकदम मिलाउने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। ल 3 नम्बर हेर, छाजेरुल फाके थुल्तेनुन सामान चाहिँ बाहिरमा राख्ने बेलामा चाहिँ होइन थपकेरुल थप्नुन गे छुङ्गे हो, थपकेरुल तिरपालले थप्नुन गे छुङ्गे हो, छोप्ने कुरा चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ है त। ल यसरी तपाईँहरूले बनाउन सक्नुहुनेछ। मुनपपीमा हेऱ्यो भने र उल रिउल होइन, भाचिम छ भने उल छैन भने रिउल हो। यो चाहिँ के हुन्छ भनेर भन्दा फ्युचर टेन्स हो नि त, त्यही भएर ने जाने खाने यो गर्ने भन्ने कुराहरू छ है त। ल हामी यहाँ व्याख्या गरेको कुरालाई एकचोटि हेरौँ। हेरौँ, रिउल्स उल रिउल नुन चाहिँ थोङ्सा यङयङसाय भुच्छ भनेको थोङ्सा यङयङसामा चाहिँ जोडिएर थुये ओनुन म्यङसा भनेको पछाडिमा आउने म्यङसा है, म्यङसालाई चाहिँ कुम्य चुम्यन्छ भनेको चाहिँ त्यसलाई चाहिँ अब पछाडिमा आउने संज्ञालाई नामलाई भनौँ न कुम्य चुम्यन्छ भनेको त्यसलाई चाहिँ के भन्छ, सजाएर, सजाएर भन्नुको मतलब यहाँ सजाउने भनेको त्यो मिलाएर भनेको सेन्टेन्सलाई चाहिँ मिलाउँदै मिलाएर अगाडि आउने म्यङसालाई चाहिँ कुम्य चुम्यन्छ भनेको एकदमै अब के भन्छ त्यसलाई त्यो सेन्टेन्स वाक्यलाई चाहिँ मिलाएर अत्तन इरी आफुरो इरनान इरिमुल भनेको चाहिँ कुनै कामहरू चाहिँ अगाडिको कुरालाई अगाडि हुने इरुमुल कामलाई चाहिँ कार्यलाई चाहिँ नाथा नेगना अगाडि नै हुने कुरा कामलाई जनाउने अथवा इरनाजी आनुल इरे भनेको अहिले चाहिँ अब कुनै काम चाहिँ नहुने इरनाजी आनुल नहुने अवस्थाको कामलाई कामको बारेमा चाहिँ अहिले नहुने कामको बारेमा चाहिँ छुचुक अनुमानको उइदोए उइमिरुल हैन, उइदो इच्छाको अर्थलाई अनुमान अथवा इच्छा गरेको अर्थलाई चाहिँ नाथानेन्द देखाउँछ भनेर भनेको छ। तपाईँलाई म फेरि एकचोटि यहाँनिर भनिदिन्छु, यो म्यङसारुल यो नेपालीमा ठ्याक्क उल्था गर्दाखेरि ठ्याक्कै नआउने भएर म तपाईँलाई बुझ्ने भाषामा सरल भाषामा ओनुन थुइए ओनुन यो टाँसेर जोडिएर आइसकेपछि पछाडिमा आउने म्यङसालाई चाहिँ कुम्य चुम्यन्छ भनेको चाहिँ कुम्य चुम्यन्छ भनेको चाहिँ त्यसलाई चाहिँ सजाएर भनेको कुरा चाहिँ भविष्यमा आउन लागेको क्रिया भनौँ न, पछाडिमा आउने क्रिया। जस्तै अहिले यहाँनिर हामी हेर्न सक्छौँ चेफुमुल सामानलाई चाहिँ थामुल साङजारुल हाल्ने, यो त पछाडि आउने यो क्रिया भयो नि त होइन, सामानलाई हाल्ने साङजारुल फिर्यो बाक्सा चाहिँ के अरे आवश्यक पर्छ अरे। अब यसरी चाहिँ यो सेन्टेन्सलाई चाहिँ यसरी बनाइदिन्छ भनेको छ। तैपनि यहाँ दुईटा कुरा छ, अतनिरी आफुरो कुनै काम चाहिँ अगाडिमा इरनानुन इरिमुल नाथनेगना, यो चाहिँ अगाडि देखिने कार्यलाई के भनिन्छ, कसरी अगाडि देखिने कार्यलाई पनि जनाउँछ, पछाडि आउने, जस्तै अहिले कुनै काम नभइकन त्यो अनुमान गर्ने बेलाको कुरालाई यो तिनवटा सेन्टेन्स मध्येमा छ होला, हेरौँ हामी एकचोटि। 제품을 담을 상자를 필요해요 भनेको सामान हाल्ने बाक्सा चाहिँ 필요해요, आवश्यक पर्छ। भनेपछि यो भइसक्यो कि हुनेवाला, हुनेवाला हो हैन। त्यसो भए यो 어떤 일이 앞으로 일어남을 이름 हैन त, 이름을 나타내거나 हो, यो चाहिँ त्यही हो भनेको पछिको लागि चाहिँ अहिले नै के हो, 상자 चाहिँ 필요해요, 제품 हाल्नको लागि। त्यसपछि तल हेरौँ, 작업에 사용할 공구를 가져오세요 भनेको काममा आवश्यक पर्ने औजार, औजार चाहिँ 가져오세요, लिएर आउनुहोस्। किन अब त्यो पछि काम गर्नुपर्छ नि त हैन, हो त्यो भएको कारणले यस्तो बेलामा पनि 을 리을 प्रयोग गर्न सकिन्छ। तल हेरौँ, जस्तै यहाँनिर भनेको 일어나지 않을 일에 भनेको कुनै काम भएकै छैन, काम नभएको बेलामा पनि अनुमान गर्नको लागि चाहिँ आफ्नो इच्छाको चाहिँ अर्थको प्रकट गर्ने बेलामा पनि, जस्तै 동생과 같이 살 집을 भाइसँग सँगै बस्ने घर चाहिँ 찾고 있습니다, खोज्दैछु, 찾고 있습니다, खोज्दैछु भनेको मतलब अहिले भइसकेको छैन, खोजिसकेको छैन, खोज्नको लागि चाहिँ बस्नको लागि चाहिँ अहिले हामी के गर्दैछौँ, खोज्दैछु। भविष्यको हुने कामको लागि पनि अनि अथवा 일어나지 않은को त्यसमा चाहिँ 현재 진행을 중인 일 भनेको अहिले भइरहेको कामको बेलामा पनि भइसकेको चाहिँ छैन, हुनेवाला काममा भइरहेको काममा पनि यो 을 리을 चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै अहिले मैले भन्दाखेरि तपाईँलाई बुझ्नलाई यहाँनिर अलिकति गाह्रो जस्तो छ। अब यसलाई मैले स्पष्ट रूपले भन्दाखेरि चाहिँ अलिकति तपाईँलाई बुझाउनलाई अलिकति गाह्रो भयो होला, किनभने यसले नेपालीमा ठ्याक्कै उल्था चाहिँ गर्नलाई गाह्रो छ। त्यो भएको कारणले सबभन्दा सजिलो तपाईँलाई 을 리을 आयो भने के हो, ने, भइसकेको काममा होइन, हुनेवाला काम, हुँदै गरिरहेको काममा पनि यो चाहिँ हुन्छ। जस्तै मैले अब कुनै अनुमान गरेर अब म यो गर्नेछु त्यो गर्नेछु, जस्तै यहाँनिर कोठा खोज्नेछु भनेको कुराहरू भइसकेको चाहिँ छैन, तर अब अहिले गर्दै हो नि त, त्यस्तो बेलामा पनि 을 리을 युज गर्न सकिन्छ। त्यसकारण सबभन्दा सजिलो भनेको चाहिँ 을 리을 भनेको ने भन्यो भने चाहिँ सबभन्दा सजिलो। ल सबभन्दा पहिलोमा हेरौँ, 제품을 담을 상자가 필요해요 भनेको 제품 सामान हाल्ने बाक्सा चाहिँ के हो, आवश्यक पर्छ। 작업에 사용할 काममा प्रयोग गर्ने 공구를 가져오세요, औजार चाहिँ लिएर आउनुहोस्। 동생과 같이 살 भाइसँग सँगै बस्ने 집을 찾고 있습니다, खोज्दैछु भनेको छ। त्यसकारण तपाईँलाई यो व्याख्या गर्न जरुरी पनि अब त्यति तपाईँलाई बुझ्नलाई गाह्रो हुन्छ भने तपाईँले 을 리을 गऱ्यो भने ने भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। 1번 1 नम्बरमा हेरौँ। 1 नम्बरमा हेऱ्यो भने अब यहाँ 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요, पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै 관리하다 हेरचाह गर्नु, 닦다 पुस्नु, 덮다 छोप्नु, 옮기다 सार्नु भयो। अब हेरौँ यहाँ गा 자재 창고 담당자가 바뀐다고 해요. 다고 하다 है, अघि न कसैले भनेको कुरा सुनेर अर्कोलाई भन्दाखेरि चाहिँ 다고 하다 युज गर्ने अघि नै भनिसक्यो। 자재 창고 भनेको यो सामान हाल्ने गोदामको चाहिँ 담당자 गऱ्यो भने सम्बन्धित व्यक्ति। अब यो गोदाम हेर्ने जुन व्यक्ति चाहिँ अब चाहिँ 바뀐다고 해요, चेन्ज गर्छ भनेर चाहिँ भनेको छ भनेर भन्दाखेरि अर्कोले भन्छ 맞아요, 맞아요 हो ठिक हो। 내일부터 창고를 भोलिदेखि गोदामलाई चाहिँ 관리할 भनेको हेरचाह गर्ने, 관리하다बाट 관리할 담당자는 마두씨예요। भोलि चाहिँ स्पेसल्ली गोदाम भोलिदेखि चाहिँ गोदामलाई हेरचाह गर्ने सम्बन्धित मान्छे चाहिँ को हो, माधुजी हो भनेर भनेको छ। ल अब यहाँ 1번 एक नम्बरमा 덮개를 덮다 हो नि त होइन, छोप्नु हो। 곧 비가 올 것 같아요, तुरुन्तै पानी चाहिँ आउला जस्तो छ। त्यसो भए 빨리 자재를 छिट्टो चाहिँ सामान चाहिँ के गर्नु पर्यो, छोप्नु पर्यो। यहाँ फेरि थप यता हेर्नु फेरि 덮개를 가져오세요 भनेको 덮개를 덮다 भनेको चाहिँ छोप्नु हो भने 덮개를 गर्यो भने तिरपाल भयो भने त लिएर आउनुहोस् भनेको छ। के को लागि, 빨리 자재를 के गर्ने, 덮을 छोप्नलाई, छोप्ने, 덮을 छिट्टो सामान छोप्ने, 덮개를 가져오세요 तिरपाल चाहिँ लिएर आउनुहोस्। ल अब हेरौँ यहाँ 2 नम्बरमा हेरौँ, यी 자재들을 यो 자재들을 काम होइन, सामानहरू चाहिँ, यो सामानहरू चाहिँ 자재들을 창고에 보관해야 돼요। यो गोदाममा चाहिँ हाल्नुपर्छ अरे, भण्डारण गर्नुपर्छ भनेर भन्दा 그럼 त्यसो भए 자재를 창고로, त्यसो भए यो सामान चाहिँ गोदाममा चाहिँ के गर्नुहोस् र, अब गोदाममा हाल्ने 사람들이 데려올게요। मान्छे चाहिँ के गरेर आउनेछु, लिएर आउनेछु। त्यसो भए के गर्ने त? त्यसो भए 그럼 자재를 창고मा के गर्ने मान्छेले 옮기다, 옮길 사람들을 데리고 올게요। लिएर आउनेछु। त्यसो भए एकैछिन, त्यसो भए म चाहिँ सामान गोदाममा ओसार्ने ने होइन त, 옮기다बाट 옮길 사람들을 데려올게요, लिएर आउनेछु भनेको छ। ल अब हेरौँ 3 नम्बरमा 작업대가 너무 지저분하네요। काम गर्ने ठाउँ चाहिँ एकदमै के छ, 지저분하다, फोहोर रहेछ। अर्कोले भनेको छ 제가 작업대를 dot dot 걸레를 가져올게요, लिएर आउनेछु। 작업대मा के गर्ने टालो? त्यसो भए टालोले के गर्ने हो? 쓸다 त बढार्ने त पक्कै होइन, पुस्ने, 닦을 걸레를 가져올게요। यसरी है त। ल यसरी लेखेर नेपालीमा उल्था गरेर त्यसपछि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर पनि दिएको कुरालाई एकचोटि हेरौँ। 그림을 보고 글을 है 완성하세요। यो अनुच्छेदलाई चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ है त। यो अनुच्छेदलाई पुरा गर्नुहोस् भनेको छ। अब हेरौँ के दिया रहेछ। 금요일에 작업장 청소를 할 거예요। हैन, शुक्रबारमा चाहिँ काम गर्ने ठाउँ चाहिँ के गर्नेछु, सफा गर्नेछु भनेर भनेको छ। अब हेरौँ यहाँ 금요일 청소 담당 भनेको शुक्रबारमा चाहिँ सफा गर्ने सम्बन्धित व्यक्ति, 담당 सम्बन्धित व्यक्ति। जस्तै निछानाले के गर्ने, 작업 도구를 정리하다 गर्ने, आगुङले के गर्ने, 유리창 닦다 गर्ने हैन, सिसाको झ्यालहरू चाहिँ पुस्ने। त्यसपछि आमिनाले के गर्ने, 쓰레기를 버리다 गर्ने, माधुले के गर्ने, 바닥을 쓸다 भुइँ बढाल्ने रे। ल त्यसो भए हेरौँ 금요일에 작업장 청소를 할 거예요, गर्ने हो। 작업 도구를 dot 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 काम गर्ने औजार चाहिँ 작업 도구를 अब 사람이 니차난 씨에 निछानान हो रे। के गर्ने त भने 작업장 정리하다बाट 정리할 गर्नेवाला मान्छे हो नि त होइन। यहाँ त 금요일 भनेको छ नि त, शुक्रबारमा गर्ने भनेको छ नि त। 청소할 गयो, गरिसकेको छ त छैन, त्यही भएर हाल गर्ने मान्छे चाहिँ को हो, निचानान हो। 유리창 सिसाको झ्यालहरू चाहिँ लाई डट डट के गर्ने, 유리창을 dot dot चाहिँ 사람이 아궁이에요, मान्छे हो। त्यसो भए को त भनेर भन्दा के गर्ने त भन्दा 닦다बाट 닦을 사람은 아궁씨예요। ल यस्तै गरेर तल हेरौँ 쓰레기를 dot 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 사람은 아미나씨예요। आमिनासी हैन, 쓰레기 के गर्ने, 버리다। त्यसो भए 버릴 사람은 아미나씨예요। यसरी भन्ने हो। ल 그리고 अनि 바닥을 अनि भुइँलाई चाहिँ डट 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 사람은 마두씨예요। भुइँलाई के गर्ने भनेर भन्दा 쓸다बाट 쓸다को त 쓸 नै भइहाल्यो है, 리을 받침मा ul जोड्न मिल्दैन, 리을 नै हो, त्यसकारण 쓸। 그리고 바닥을 쓸 사람은 마두씨예요, माधुजी हो भनेर यसरी हामीले बनाउन सकिन्छ है त। ल ल हेरौँ 대화 2मा हेऱ्यो भने, 대화 2मा हेऱ्यो भने अब के हो, 재고를 파악하다 गरिरहेको कि होइन, स्टक चेक गरिरहेको कि के छ, हामी एकचोटि हेरौँ। 창고 관리 हेरौँ। आगुङ र 부장님 दुईजना कुराकानी छ। आगुङले भन्छ 안녕하세요। 내일부터 창고 관리 담당할 아궁이라고 합니다। आगुङले नै आफ्नो परिचय दिएछ है। यहाँ आगुङले के भनेको छ, नमस्ते, 내일부터 창고 관리를 담당할 भनेको भोलिदेखि चाहिँ गोदामको हेरचाह गर्ने 담당 सम्बन्धित जिम्मेवारी मान्छे चाहिँ 아궁이라고 합니다। भोलिदेखि जिम्मेवारी पाउने मान्छे म आगुङ भनेर भन्छु भनेर, आगुङ भनेर भन्ने मान्छे हो भनेर उसले आफ्नो परिचय दिँदाखेरि 부장님ले भन्छ 반갑습니다। ल भेटेर खुसी लाग्यो। 창고 관리를 해봤어요? तिमीले अनि गोदामको हेरचाह गर्ने चाहिँ पहिला काम गरिसकेको छ त, 해봤어요 गरेको अनुभव छ भनेर भन्दाखेरि आगुङले भन्छ 아니요 छैन।
안 해봤지만 गरेको त छैन, तर 열심히 하겠습니다. एकदम मेहनतसँग चाहिँ गर्नेछु भनेर भनेको छ। फेरि 부장님ले भन्छ 창고 관리에서는 गोदामको हेरचाह चाहिँ 재고를 파악하는 게 중요해요. स्टक चेकिङ गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ खुरीको। अनि 냉동 창고는 भनेको 냉동 गर्यो भने एकदमै 냉동 भनेको चाहिँ चिसो फ्रिज स्टोर भनौँ न होइन, फ्रिज स्टोर चाहिँ 냉동 एकदम चिसो गोदाम चाहिँ 적정 온도를 유지하는 게 아주 중요해요. एकदमै उपयुक्त तापक्रम चाहिँ 유지하는 게 मिलाउने कुरा चाहिँ के हुन्छ, एकदमै के हुन्छ, महत्त्वपूर्ण 중요하고요, महत्त्वपूर्ण हुने भएकोले हो भनेर भनेको छ है। अनि आगुङले भन्छ 네 알겠습니다, हजुर हुन्छ बुझेँ भनेर भनेको छ। फेरि 부장님ले भन्छ 내일 창고로 들어온 물건이 많아요. भोलि चाहिँ गोदाममा 들어올 물건이 많아요 भनेको भित्र आउने सामान चाहिँ के छ, धेरै छ। 잘 정리해 주세요. राम्रोसँग हेरचाह गरिदिनुहोस्। 앞으로 잘 부탁해요. अब अगाडिमा म एकदमै अनुरोध गर्छु राम्रोसँग चाहिँ काम गरिदेऊ भनेर 부장님ले आगुङलाई भनेको छ है त। ल हुन्छ, माथिबाट 따라하세요. तपाईँहरू मेरो पछि पछि भन्नु है। 따라하세요. 안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다. 따라하세요. 반갑습니다. 창고 관리를 해봤어요? 아니요, 안 해봤지만 열심히 하겠습니다. 창고 관리에서는 재고를 파악하는 게 중요해요. 그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요해요. 하고요. 네, 알겠습니다. 내일 창고로 들어온 물건이 많아요. 잘 정리해 주세요. 앞으로 잘 부탁해요. ल यसरी तपाईँले यो कण्ठै गरिदिनु होला है, कण्ठै गर्नुपर्छ, कण्ठै गर्नु होला। ल हेरौँ, 제시된 표현을 भनेको उल्लेखित गरेको अभिव्यक्तिलाई चाहिँ 활용하여 उल्लेखित गरिएको अभिव्यक्तिलाई चाहिँ 활용하여 उपयोग गरेर चाहिँ 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। 작업장에서 사용하다 काम गर्ने ठाउँमा 사용하다 प्रयोग गर्नु। त्यसपछि अर्को के छ, 물건। त्यसपछि 물류 창고에 보관하다। 물류 창고 भनेको स्टोरको चाहिँ के हो, भण्डारण गर्नु, 보관하다 भनेर भनेको छ। ल अब हेरौँ यहाँनिर यसैलाई आधार गरेर यहाँ तल भनेको छ 이건 뭐예요, यो के हो भनेर भन्दाखेरि 작업장에서 사용할 물건이에요. यसलाई नै युज गरेको छ है, 사용한 물건이에요 भनेर भन्दाखेरि फेरि 이건 물류 창고에 보관해야 돼요. यहाँनिर अब यो 물건लाई नै यहाँनिर हालेको छ। त्यसपछि 물류 창고에 보관해야 돼요 भनेर भन्दाखेरि 그럼 해야 돼요 गर्नुपर्छ भनेर भन्दा 그럼 त्यसो भए 제가 옮겨 놓을게요. त्यसो भए म चाहिँ सारी राख्नेछु भनेर भनेको छ। ल अब यसैलाई आधार गरेर बनाउने हो भने यसलाई यसको ठाउँमा यहाँ दुईवटा भने यसलाई र यसलाई अलग अलग गरेर त्यहाँ हामी गर्न सकिन्छ। जस्तै अब हेर 이건 뭐예요, यो के हो भनेर भन्दाखेरि 구내식당에서 भनेको 구내식당 भनेको आफ्नै क्यान्टिनमा चाहिँ एस चाहिँ 쓸 प्रयोग गर्ने 음식 재료예요 होइन। अब यहाँनिर म लेखिदिन्छु, यतापट्टि अटिन्छ कि यहाँबाट लेखिदिन्छु, हेरौँ। 구내식당에서 쓰다बाट के त 쓸 प्रयोग गर्ने हो नि त होइन, 사용하다बाट 사용할 गरे जस्तो। अब के हो त भनेर भन्दा 음식 재료예요। अब फेरि तल 이건 अब के हो त 이건 냉장고 창고에 저장하다 भनेको यो चाहिँ 냉장 भनेको 창고에 भनेको कोल्ड स्टोरमा चाहिँ के गर्नुहोस् त? 저장하다 भण्डारण गर्नु, 해야 돼요। त्यसो भए 이건 냉장 창고에 저장 해야 돼요। 해야 돼요 भनेर भन्दाखेरि तल 그럼 제가 옮겨 놓을게요। त्यसो भए म चाहिँ ओसारेर राख्नेछु भन्ने बेलामा यसरी युज गर्न सकिन्छ। ल फेरि एकचोटि हेरौँ माथि। 이건 뭐예요? यो के हो भनेर भन्दाखेरि 구내 식당에서 쓸 음식 재료예요। क्यान्टिनमा चाहिँ हैन, कम्पनीकै क्यान्टिनमा चाहिँ प्रयोग हुने खानेकुराको सामान हो प्रयोग गर्ने। 이건 냉장 창고에 저장해야 돼요। यो चाहिँ त्यो चिसो भण्डारण गर्ने गोदाममा चाहिँ लगेर राख्नुपर्छ भनेर भन्दा 그럼 त्यसो भए 제가 옮겨 놓을게요। त्यसो भए म चाहिँ ओसारेर राख्नेछु भनेर यो चित्रहरू पनि यसरी हेर्न सकिन्छ है त। ल त्यसपछि आयो कुरा 유용한 표현मा हेऱ्यो भने 제 생각에도 그래요। मेरो विचारमा पनि त्यस्तै छ भनेको कुरा है। 제 생각에도 그래요। मेरो विचारमा पनि मलाई 그래요, त्यस्तै लाग्छ भनेर भनेको छ। के रहेछ हेरौँ। 회식도 कम्पनीको भोजमा पनि 회사 생활에 कम्पनीको जीवनयापनको बारेमा 생활에 जीवनयापनको बारेमा चाहिँ 중요한 일인 것 같아요 भनेको कम्पनीको भोज पनि कम्पनीको जीवनयापन भनेको कम्पनीमा काम गर्दै गर्दाखेरि एकदमै 중요한 일인 것 같아요। यो पनि एउटा चाहिँ महत्त्वपूर्ण काम हो जस्तो चाहिँ लाग्छ भनेर भन्दाखेरि अर्कोले भन्छ 제 생각에도 그래요। मेरो विचारमा नि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। मेरो विचारमा नि कम्पनीको भोज गर्ने कुरा चाहिँ कम्पनीको जीवनयापनमा पनि एकदम महत्त्वपूर्ण काम हो जस्तो लाग्छ भनेर यसरी भन्ने बेलामा यसरी युज गर्ने हो है त। ल अब हामी 정보मा हेर्नेछौँ। 정보मा चाहिँ 한국의 산업 구조, कोरियाको चाहिँ औद्योगिक संरचनाको बारेमा यहाँ दिएको छ। कोरियाको चाहिँ औद्योगिक संरचनाको बारेमा हेरौँ है त के छ। हामी ल अब हेरौँ, 한국의 산업 구조는 भनेको कोरियाको औद्योगिक संरचना चाहिँ उद्योगको औद्योगिक संरचना चाहिँ कस्तो छ त भनेर भन्दा 기술 혁신과 भनेको छ। 기술 혁신 गर्यो भने चाहिँ एउटै शब्दमा भन्नुपर्दा 기술 नवीनता है, त्यो भनेको चाहिँ प्रविधिमा पनि एकदमै विकास गरेको, सुधारिएको त्यो र 과 र 글로벌화에 따라 भनेको 글로벌화 गर्यो भने चाहिँ विश्वव्यापीकरणको तारा अनुसार 지속적인 भनेको चाहिँ 지속적으로 लगातार रूपमा चाहिँ 변화하고 있습니다। परिवर्तन चाहिँ गरिरहेको छ भनेको मतलब झन राम्रो झन राम्रो भनेको सुधारिरहेको छ। अब हेरौँ, 과거에는 पहिला पहिला चाहिँ विगतमा पहिला पहिला चाहिँ अहिले हामीले के को बारेमा गरिरहेछ भन्दा कोरियाको औद्योगिक संरचनाको बारेमा गरिरहेछ। यहाँ हेरौँ, 과거에는 अतीतमा चाहिँ 농업과 경공업 भनेको 농업 गर्यो भने कृषि उत्पादन र 경공업 गर्यो भने चाहिँ साधारण उद्योगहरू जस्तो के, जस्तै जुत्ता कारखाना, कपडा कारखाना होइन, नर्मल साधारण उद्योगहरूलाई चाहिँ केन्द्रित 중심에 भनेको केन्द्रितको भनेको कृषि उत्पादन र साधारण औद्योगिक उद्योगलाई चाहिँ केन्द्रित गरेर 산업 구조였지만 भनेको औद्योगिक संरचना चाहिँ थियो अरे के त्यतिखेर चाहिँ होइन, साधारण संरचना चाहिँ थियो। तर 현재는 अहिले चाहिँ 제조업과 서비스업 등 भनेको अहिले चाहिँ म्यानुफ्याक्चर र ठुल्ठुलो म्यानुफ्याक्चर र सेवा क्षेत्र 등 आदिमा चाहिँ 고부가가치 भनेको एकदमै उच्च मूल्यवर्धन के एकदमै हुन्छ नि त, पैसाको भोल्युम पनि एकदमै हाई भनेको एकदम उच्च उच्च मूल्यवर्धन 산업의 उद्योगको चाहिँ 비중이 भनेको अनुपात चाहिँ 높아졌습니다 भनेको बढ्यो भनेर भनेको छ। अहिले चाहिँ एकदमै ठुलो ठुलो कम्पनीहरू चाहिँ होइन, ठुल्ठुलो 제조업 र 서비스업 जस्तो क्षेत्रमा चाहिँ एकदमै उच्च मूल्यवर्धक भनेको एकदमै पैसाको चाहिँ ठुलो कारोबार हुने 산업의 उद्योगको चाहिँ 비중이 भनेको अनुपात चाहिँ 높아졌습니다 बढ्यो भनेर भनेको छ, बढिएको छ भनेर भनेको छ। ल यस्तै गरी तल छ, अब यहाँ हेरौँ, यहाँ हेऱ्यो भने 농업 एग्रिकल्चर, 어업 मत्स्य पालन, 임업 भनेको चाहिँ वन क्षेत्र, दुङे आदिको 1차 산업 भनेको चाहिँ 1차 산업 भनेको चाहिँ 산업 गऱ्यो भने उद्योग भइहाल्यो, 1차 गऱ्यो भने चाहिँ प्राथमिक क्षेत्रहरूको उद्योग चाहिँ 한국의 कोरियाको चाहिँ 전체 GDP에서 कोरियाको टोटल यो 전체 गऱ्यो भने कुल टोटल जिडिपीमा चाहिँ 차지하는 비중은 भनेको ओगटेको। अब यो कुराले चाहिँ 1차 산업 भनेर प्राथमिक क्षेत्रहरू चाहिँ कोरियाको चाहिँ कुल जिडिपीमा चाहिँ यसले चाहिँ 차지하는 비중은 भनेको ओगटेको अनुपात चाहिँ 상대적으로 낮지만 भनेको सापेक्ष रूपमा भनेको यो यसको अनुपातमा चाहिँ कुल जिडिपीको अनुपातमा चाहिँ हुन्छ नि तुलनात्मक रूपमा चाहिँ 낮지만 कम छ। तर 국민의 गर्यो भने नागरिकहरूको 기본 생활에 필요한 भनेको नागरिकहरूको चाहिँ 기본 생활 भनेको आधारभूत जीवनयापनमा आवश्यक 필요한 आवश्यक पर्ने 농산물 कृषि उत्पादन हैन, अनि के भन्छ 수산물 माछा मत्स्य पालन, त्यसपछि 임산물 भनेको वन क्षेत्रको उत्पादन दुङे आदिको 생산에서는 भनेको आदिको उत्पादनमा चाहिँ 여전히 भनेको चाहिँ अझै है, अझै पनि यसले चाहिँ अझै पनि 중요한 역할을 महत्त्वपूर्ण भूमिका चाहिँ 하고 있습니다 गरिरहेको छ, गर्दैछ भनेर यसरी भनिएको छ है त। ल नयाँ नयाँ मिनिङहरू आएको छ, त्यसलाई राम्रोसँग नोट गर्नु होला। ल हेरौँ, 현재 अहिले चाहिँ 현재 आजभोलि चाहिँ 한국은 कोरिया चाहिँ 전자 इलेक्ट्रोनिक 자동차 गाडीहरू, 조선 जहाजहरू र 화학 산업 रासायनिक उद्योगहरू दुङेछ आदिबाट चाहिँ 세계적인 भनेको विश्वभरि नै 경쟁력을 भनेको प्रतिस्पर्धात्मक क्षमता चाहिँ 가지고 있습니다 लिएको छ, बोकेको छ भनेर भनेको छ। विश्व बजारमा नै अब इलेक्ट्रोनिक गाडी हैन, त्यो जहाजहरू बनाउने रासायनिक केमिकलहरू आदिहरूको उद्योगहरूमा चाहिँ विश्वभरमा नै एकदम प्रतिस्पर्धात्मक रूपमा चाहिँ 가지고 있습니다 उभिएको छ अथवा लिएको छ, बोकेको छ जे भने पनि। 특히 विशेष गरी चाहिँ सामसङ हैन, सामसङ कम्पनी, 현대 हुन्डाई कम्पनी, एलजीवा 같은 भनेको एलजीसँग उस्तै भनेको यस्तो यस्तो सामसङ हुन्डाई हैन एलजी जस्तो 대기업들이 भनेको ठुलो उद्योगहरू, एकदम ठुलो उद्योगहरू चाहिँ 글로벌 시장에서 भनेको विश्व बजारमा, ग्लोबल 시장मा ग्लोबल बजारमा चाहिँ 중요한 위치를 एकदमै महत्त्वपूर्ण स्थान चाहिँ 차지하고 있습니다 ओगटेको छ भनेर भनेको छ। 또한 साथै आइटीवा भनेको IT भनेको IT sector र सफ्टवेयर भनेको सफ्टवेयर, IT र सफ्टवेयर भनेको सफ्टवेयर 산업의 उद्योगको चाहिँ 발전을 विकासलाई चाहिँ 바탕으로 भनेको आधारमा 금융 भनेको बैंकिङ सेवाहरू हैन त, 금융 banking सेवाहरू, अर्थतन्त्र भनौँ अथवा यो के भन्छ 교육 तालिमहरू, शिक्षाहरू, शिक्षाको क्षेत्रमा, 의료 भनेको स्वास्थ्यको क्षेत्रमा, त्यसपछि 관광 पर्यटकीय क्षेत्र दुङे आदिको 서비스 सेवा, 서비스 산업이 भनेको सेवा क्षेत्रहरूको हरूले चाहिँ 한국의 कोरियाको चाहिँ 디지털 경제 발전을 भनेको डिजिटल आर्थिक विकासलाई चाहिँ 이끌고 있습니다 अघि बढाउँदैछ, बढाइरहेको छ, 이끌고 있습니다 बढाइरहेको छ। 그리고 अनि 한국의 केपप कोरियाको केपप ड्रामा, 영화 등의 आदिको फिल्म आदिको 세계적 भनेको विश्वभरि नै 인기에 힘입어 भनेको चाहिँ विश्वभरि नै लोकप्रियताको आधारमा, बलमा, लोकप्रियताको बलमा यो कुरा केपप ड्रामा 영화हरूको चाहिँ एकदम लोकप्रिय भयो, त्यसकै बलमा चाहिँ 문화 콘텐츠 भनेको सांस्कृतिक सामग्रीहरू, संस्कार सम्बन्धी सामानहरू चाहिँ सामग्रीहरूको 산업도 व्यापार पनि उद्योग पनि 큰 주목으로 भनेको ठुलो ध्यान चाहिँ, 주목 गर्यो भने ध्यान, त्यसले चाहिँ ठुलो ध्यान चाहिँ 받고 있습니다 पाइरहेको छ भनेको मतलब त्यसले ठुलो ध्यान चाहिँ मान्छेहरूको चाहिँ खिचिरहेको छ, तानिरहेको छ भनेर भनेको छ है त। ल हुन्छ, ल अन्तिममा यतापट्टि अन्तिम प्यासेज हामी हेर्नेछौँ। ल हेरौँ, 최근에는 आजभोलिमा चाहिँ 4차 산업 혁명 시대를 भनेको चौथो होइन, चौथो 산업 혁명 시대를 भनेको 산업 औद्योगिक क्रान्तिको युगलाई 대비하여 भनेको तयार गर्दै, चौथो औद्योगिक क्रान्तिको युगलाई 시대를 युगलाई चाहिँ 대비하여 तयार गर्दै 인공지능 IT क्षेत्र, त्यसपछि 빅데이터 भनेको ठुलो मात्राको डाटाहरू हुन्छ नि त, ठुलो मात्राको डाटाहरू, ठुलो मात्राको डाटाहरू। त्यसपछि आएर 자율 주행차 भनेको चाहिँ 자율 주행차 भनेको चाहिँ गाडी हुन्छ नि त, स्वचालित, 자유 भनेको स्वतन्त्र भनेको अटोमेटिक चल्ने गाडीहरू। त्यसपछि आएर रोबोट भनेको रोबोट दुङ्गे आदिको 기술 सिपलाई चाहिँ 개발에 भनेको विकासमा चाहिँ 많은 투자를 하고 있습니다। धेरै 투자하다 भनेको इन्भेस्ट गर्नु, ठुलो लगानी चाहिँ 하고 있으며 गरिरहेको छ। र 이를 통해 यसको मार्फत 새로운 गऱ्यो भने नयाँ 성장 동력을 नयाँ विकासको स्रोतलाई चाहिँ 찾고자 노력하고 있습니다 भनेको नयाँ विकासको स्रोतहरूलाई चाहिँ खोज्नको लागि चाहिँ 노력하고 있습니다 प्रयासहरू पनि गरिरहेछ। अहिलेभन्दा अब नयाँ नयाँ विकासमा चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ अब अगाडि बढिरहेको छ अरे। 이러한 산업 यस्तो खालको 산업 구조의 औद्योगिक संरचनाको चाहिँ 변화는 परिवर्तनले चाहिँ 한국의 경제 कोरियाको चाहिँ आर्थिकलाई चाहिँ कोरियाको अर्थतन्त्रलाई चाहिँ 국제 경쟁력 भनेको चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ 높이는 데 भनेको एकदमै बढाइरहेको कुरा चाहिँ 기여하고 있습니다 भनेको एकदमै प्रतिस्पर्धात्मक क्षमतामा चाहिँ बढाइरहेको कुराकोमा चाहिँ बढाउनको लागि चाहिँ महत्त्वपूर्ण 기여하고 있습니다 योगदान चाहिँ पुर्याइरहेको छ भनेर भनेको छ है त। ल हुन्छ, नयाँ मिनिङहरू धेरै आएको होला, त्यसलाई अलिकति फेरि नोटिस गरेर राम्रोसँग हेरेर चाहिँ तपाईँहरूले चाहिँ अगाडि बिस्तारै व्याख्या गर्दै आफ्नो हिसाबले ढाल्दै ढाल्दै बुझ्ने, आफूले बुझ्नु पर्यो होइन। यहाँ हामीले भनेको कुरालाई मात्र सरर उल्टा गर्ने मात्र होइन, त्यो भनेको के हो भनेर चाहिँ बुझ्नु पर्यो है। अब हुन त मैले राम्रोसँग व्याख्या गरिदिएको छु, त्यसलाई तपाईँहरूले चाहिँ राम्रोसँग कसरी चाहिँ आफ्नो हिसाबले फेरि सरर आफूले बुझ्न सक्छ त्यो हिसाबले प्र्याक्टिस गर्नु होला। ल अब हेर 확인하세요, 확인해요मा जाउँ हामी। यो अगाडिको हेर त 학습 목표को र 문법को कुरा आउने हो। 작업장의 환경 관리에 대해 말할 수 있다। काम गर्ने ठाउँको वातावरणको बारेमा के अरे कुराकानी गर्न सकिन्छ अरे, सकिन्छ। त्यसपछि अर्को 자재 창고 भनेको भण्डारणको गोदामहरूको 관리에 대해 भनेको हेरचाहको बारेमा चाहिँ 묻고 सोध्ने र 대답할 수 있다 answer गर्न सकिन्छ। अब अहिले सरस्वती पढेको हिसाबले चाहिँ त्यही युज गर्यो भने गर्न सकिन्छ। त्यसपछि 행동을 제안하는 भनेको 행동 क्रियाकलापलाई चाहिँ कुनै कुराको प्रस्ताव गर्ने कुराको चाहिँ 표현을 표현하다 होइन, त्यसलाई अभिव्यक्ति गर्ने कुरामा चाहिँ 사용할 수 있다 प्रयोग गर्न सकिन्छ। यो भनेको चाहिँ अब 제안하다 प्रस्ताव गर्ने होइन, कुनै कार्यको कुराको चाहिँ प्रस्थान गर्ने अभिव्यक्तिको लागि प्रयोग गर्ने कुरा भने चाहिँ हामीले 비웁시다 웁시다 पढेका छौँ नि त होइन, त्यस्तो बेला त्यो पनि प्रयोग गर्न सकिन्छ। ल हुन्छ, हामीले यो 35 च्याप्टर पनि सकायौँ। राम्रोसँग तयारी गर्नु, सबभन्दा इम्पोर्टेन्ट भनेको धेवाहरू कण्ठ गर्नु, छङ्गो मुनालाई राम्रोसँग व्याख्या गर्नु सक्नु पर्यो। त्यसपछि मुनपपहरूलाई राम्रोसँग हेर्नु, तपाईँले बुझ्नुभयो भने यहाँ सिकाएको अनुसारै त्यो गर्नुभयो भने एकदमै तपाईँ सफल हुन सक्नुहुनेछ है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।